सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज मैले तपाईहरुको लागि मरियमको कोखमा येशू ख्रीष्ट कसरी आउनुभयो भन्ने कुरा तपाईलाई बाइबलीय धारणा अथवा बाइबलबाट म तपाईलाई भन्न चाहन्छु। येशू ख्रीष्टको आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुनुभन्दा अघि नै मरियम पवित्र आत्माको शक्तिद्वारा गर्भवती भएकी थिइन्। मरियमका पति युसुफ एक धार्मिक मानिस थिए। उनीले मरियमलाई विवाह हुनुभन्दा अघि मानिसहरूको माझमा लज्जित बनाउन चाहँदैनथिए। यसकारण उनी गोप्य प्रकारले मरियमलाई त्याग्ने पक्षमा थिए। तर जब युसुफले यसो गर्ने विचार लिए, परमप्रभुका एउटा दूत सपनामा उनीकहाँ आए। दूतले भने, युसुफ दाउदको पुत्र, मरियमलाई आफ्नी पत्नीको रूपमा ग्रहण गर्न तिमी डराउनु पर्दैन। उनको गर्भमा भएको बच्चा पवित्र आत्माबाट आएको हो। उनले एउटा पुत्र दिनेछिन्। तिमीले उहाँको नाउँ येशू राख्नु, उनलाई त्यो नाउँ दिनु, किनभने उहाँले नै आफ्नो मानिसलाई तिनीहरूको पापहरूबाट उद्धार गर्नुहुनेछ। तपाईँले यो मत्ती 1:18-19